जोगिनियावासी हौँ। हाम्रो जोगिनियाको धेरै लगभग आधाभन्दा बढी जग्गा कोशी कटानमा छ, कोशीभित्र छ र हामी 3 पुस्ता भयो, मेरो मात्रै पनि 3 पुस्ता भइसक्यो। हामीले इन्तजार गरेको कि कहिले हामी मुआब्जा पाउँ।
कि 65 वर्षदेखि हामी कोशी पीडित सुकुम्बासी भएका छौँ र यो कोशी ब्यारेजको चाहिँ चतरादेखि कुनौलीसम्मको चाहिँ सन्धिमा 56,000 बिघा जग्गा जो यो कोशीले लगेको छ, त्यसमध्ये हाम्रो सप्तरीमा पर्यो, हाम्रो मेगिन चौरिया हाम्रो मौजा पर्यो। त्यसले गर्दाखेरि हामी अब यो देशका विभिन्न ठाउँमा सुकुम्बासी भइसकेपछि जानुभयो उहाँहरू र अब के खाने भनेपछि यो तेस्रो पिँढी हो। तेस्रो पिँढी, दोस्रो, पहिलो, दोस्रो, तेस्रो पिँढीमा आएर चाहिँ हामी यो रिले अनसनमा बस्ने बाध्य बनायो सरकारले र हामी निरन्तरता दिन्छौँ हामी यो रिले अनसनलाई र यो माग पुरा नभइकन यसै हामी मरेका छौँ, उसै हामी मरेका छौँ। तर जबसम्म गभर्मेन्टले सुनवाई गर्दैन, मुद्दा उठाउँदैन र जनता भनेको जनार्दन हो, हामी जनताको पक्षमा उनीहरूले चाहिँ क्षतिपूर्ति दिँदैनन्, तबसम्म हामी यहाँ मर्नु, अनसन गरेर हामी मर्न पनि तयार छौँ।
हामी सङ्घर्षमा छौँ। सङ्घर्षमा केही सुनवाई नभएमा हामी एउटा यो वार्ता टोली गठन गरेर काठमाडौँ जान्छु। त्यहाँबाट उहाँ पनि सुन्दैन भने हामी डाइरेक्ट दिल्ली गएर सम्माननीय प्रधानमन्त्री, भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग गुहार गरेर हामी के भीख मागेर लौटेर घर आउँछौँ।
तीन बुँदे मागसहित कोशी नदी कटान डुबान संघर्ष समिति सुनसरी, सप्तरी र उदयपुरले थालेको रिले अनसन शनिबार आठौं दिन पनि जारी रहेको छ। कोशी नदीले क्षति गरेको बालीको क्षतिपूर्ति हुनुपर्ने, दुवै तटबन्धभित्र रहेको जग्गा सुरक्षित हुनुपर्ने र सन् 1954 मा भएको कोशी सम्झौता कार्यान्वयन हुनुपर्ने माग गर्दै समितिले गत शनिबारदेखि अनसन सुरु गरेका हुन्। 7 दशकदेखि कोशी पीडितलाई वेवास्ता गर्दै आएकोले यसपालीको आन्दोलनले अन्तिम बिन्दुमा पुर्याउने उनीहरूले अडान लिएको छ।
सरकारलाई हामीले घचघचाइरहेका छौँ। 60 वर्ष, 60-65 वर्षदेखि हामी कोशी पीडित सुकुम्बासी भएका छौँ र यो कोशी ब्यारेजको चाहिँ चतरादेखि कुनौलीसम्मको चाहिँ सन्धिमा 56,000 बिघा जग्गा जो यो कोशीले लगेको छ, त्यसमध्ये हाम्रो सप्तरीमा पर्यो, हाम्रो मेगिन चौरिया हाम्रो मौजा पर्यो। त्यसले गर्दाखेरि हामी अब यो देशका विभिन्न ठाउँमा सुकुम्बासी भइसकेपछि जानुभयो उहाँहरू र अब के खाने भनेपछि यो तेस्रो पिँढी हो। तेस्रो पिँढी, दोस्रो, पहिलो, दोस्रो, तेस्रो पिँढीमा आएर चाहिँ हामी यो रिले अनसनमा बस्ने बाध्य बनायो सरकारले। इन्डिया सरकारले क्षतिपूर्तिको चाहिँ दिन्छु तपाईँहरूलाई, तपाईँहरू नआत्तिनुहोस् भन्दाखेरि उतापट्टि या यतापट्टि यहाँदेखि चतरासम्म आफ्नो हामीले एउटा ढुङ्गा माटो गिटी बालुवा त्यहाँबाट हामी निकाल्न पाउँदैनौँ। इन्डिया सरकारको नियन्त्रणमा रहन्छ। ढोका कोशी ब्यारेजमा बाढी आउँछ, बन्द गरिदिन्छ। त्यसले गर्दाखेरि तिर्जुगा नदीले कटान, तिर्जुगा नदी पसेर, कोशी र तिर्जुगा पसेर यताबाट पानीले ओभरफ्लो भएर यहाँ ढोका बन्द गरिदिन्छ बर्खामा। त त्यो गाउँमा अहिले बोची भन्ने गाउँमा सप्त कोशी नगरपालिका वडा नम्बर 6 मा तपाईँलाई पानी पसेर जो बचेको थियो अलिअलि कटानबाट रहेको त्यो सबै बालु बुरु सेतै बालुवै बालुवा भएको छ र गाउँमा पानी पसेर त्यो एकदम ठुलो क्षति भएको छ। हाम्रो सरकारले नगरेको कारणले जुन सरकार आए पनि हामीले गर्छौँ, हामीले दिन्छौँ भन्छन्। भोट माग्न आउँदाखेरि हामीले यो यसको मुद्दा उठाउँछौँ भन्छन्। आजसम्म कुनै मुद्दा उठाएर हाम्रो चाहिँ त्यो यो समाधान भएको छैन। हाम्रो कृषि प्रधान देश हो, कृषिमा हामी निर्धारित मान्छे हौँ। हाम्रा छोराछोरी भएका पनि देश विदेशमा जान्छन्, बाक्सामा प्याक भएर आउँछन्। श्रमिक उद्योग कारखाना सरकारले कहिले खोलेन।
भकाइ उद्योग कारखाना पनि बन्द गरिदियो र हाम्रो यो क्षतिपूर्तिको मागमा चाहिँ हामी साह्रै नै पीडित भएका छौँ। दुईतर्फी मधुबन भयो, तपाईँलाई लक्ष्मणिया मौजा, धेरै यस्ता मौजाहरू छन् र सबै पीडित चाहिँ छ र हामी निरन्तरता दिन्छौँ हामी यो रिले अनसनलाई। र यो माग पुरा नभइकन यसै हामी मरेका छौँ, उसै हामी मरेका छौँ। तर जबसम्म गभर्मेन्टले सुनवाई गर्दैन, मुद्दा उठाउँदैन र जनता भनेको जनार्दन हो, हामी जनताको पक्षमा उनीहरूले चाहिँ क्षतिपूर्ति दिँदैनन्, तबसम्म हामी यहाँ मर्नु, अनसन गरेर हामी मर्न पनि तयार छौँ र हामी निरन्तरता दिन्छौँ, यो अनसन हामी छोड्दैनौँ। र गभर्मेन्टले तपाईँको च्यानल मार्फत चाहिँ यो सबैतिर छरियोस् र तपाईँहरू आएर इन्टरभ्यू हाम्रो लिनु सफल हो। तपाईँहरूको साथ सहयोगको हामीलाई अहिले जनतालाई आवश्यकता छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अपूर्णीय क्षतिको चाहिँ कुनै रोजगारी दिएर कल कारखाना फ्याक्ट्रीमा ल तपाईँहरू गरेर खाँदै गर्नुहोस् भनेको भए पनि हुन्थ्यो। भनेदेखि हामीले चाहिँ भएका ऋण कर्जा गरेर छोराछोरी पठाउँदा पनि विदेशले चाहिँ हामीलाई त्यसमा सम्मान केही दिँदैन र बाक्सामा दिनौँ दिन प्याक भएर आएका हुन्छन् भनेदेखि त्यो प्याक गरेर लास ल्याउनु पनि हामीलाई समस्या छ। गभर्मेन्टले त्यो पनि हामीलाई पहल गरिदिँदैन भनेदेखि हामी के गर्ने? हामी निहत्ता जनता भएर चाहिँ आज सडकमा हामी उत्रेका छौँ र ज्यान गए तापनि हामी छोड्दैनौँ यस ठाउँमा। र तपाईँहरूले चाहिँ टेलिभिजन विभिन्न च्यानलहरू युट्युबहरू छ, तपाईँहरूले चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ भन्नेदेखि ठुलो आशा राखेका छौँ भन्दै यसको चाहिँ एकदम छिटोमा भन्दा छिटो निगरानी होस्, होइन भने भोकै प्यासै हामीहरू यहाँ बसेका छौँ, हामी पानी पनि खाएका छैनौँ। यसको चाहिँ ध्यान सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र मोदी सरकारले पनि अब सुषमा स्वराजले आएर चाहिँ विदेश मन्त्री हुँदाखेरि यहाँ हाम्रा साथीहरूले उहाँलाई पत्र दिनुभएको थियो, उहाँले गर्छु भन्नुभएको थियो। एकचोटि होइन पटक पटक भनेका दिएका बाचा बन्धन पनि आज सुषमा स्वराजजी हुनुहुन्न, उहाँ भित्र जाए पनि मोदी सरकार नै को अहिले त्यहाँ चाहिँ सत्ता छ र समुद्रमा जति पानी भए पनि चाहिँ एक लोटा पानी निकाल्दाखेरि समुद्र खाली हुँदैन भने यो जनता पनि उहाँहरूले पानी लाग्नुभयो, अहिले उहाँहरूले बिजुली नेपाललाई नै बेचिरहनु भएको छ भनेदेखि र अहिले बाढी आउँछ हामीतिरै नेपालतिरै फर्काइदिने र कोशीमा पानी कम हुन्छ आफ्नो नहरतिर लाने गरेर चाहिँ हामीलाई यो पीडादायक हामीले जिन्दगी बाँच्नु परेको छ, त्यो अनसनै गरेर मर्छौँ भन्दै चाहिँ छिटोभन्दा छिटो सरकारले हाम्रो माग सुनोस्, सुनेन भनेदेखि अझ के गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ र हामी मर्न पनि तयार छौँ।
म जोगिनियावासी हुँ। हाम्रो जोगिनियाको धेरै लगभग आधाभन्दा बढी जग्गा कोशी कटानमा छ, कोशीभित्र छ र हामी 3 पुस्ता भयो, मेरो मात्रै पनि 3 पुस्ता भइसक्यो हामीले इन्तजार गरेको कि कहिले हामी मुआब्जा पाउने। हामी त एउटा भारतको ठुलो मुल्क हो, हामी चाहिँ उहाँको धेरै सानो मुल्क हौँ, भाइ जस्तो हौँ। उहाँले जुन लोकतन्त्र प्रजातन्त्रको सधैँ दुहाई दिनुहुन्छ, हामी के अरे विश्वबन्धुत्वको कुरा गर्नुहुन्छ, तर हामी उहाँको सानो भाइ जस्तो हाम्रो छिमेकी हामीले आजसम्म त्यो कुरा किन सुनिदिनु भएको छैन, बडा अचम्म लागिराखेको छ।
हाम्रो अनसन रिलेमा माग यो छ क्षतिपूर्ति। पूर्वी तटबन्ध र पश्चिमी तटबन्धको बिचमा जति जग्गा छ त्यसको हाम्रो सरकारले क्षतिपूर्ति दिएको छैन। भारत सरकार 1954को सन्धिमा जुन एग्रिमेन्ट 2011 सालमा गर्नुभएको थियो, त्यो एग्रिमेन्टको आधारमा क्षतिपूर्ति दिन्छु भन्ने कुरो भारत सरकारले त्यो सम्पूर्ण कुरो दिन्छ, तर यो सरकारले पहल गरिदिनुपर्छ। हामीलाई क्षतिपूर्ति पायो भने हाम्रो अनसन रहँदैन।
हम सुनसरी, सप्तरी और उदयपुर के संघर्ष समिति के संयोजक के हैसियत से जो आपने पूछा है, वास्तविक ये जो है 60 दशक से 60 वर्षों से हमारी क्या कहते हैं कार्रवाई चल रही है, जबकि भारत सरकार और नेपाल सरकार के बीच में जो हुई है वार्ता, समझौता, संधि समझौता कि हम बाली क्षतिपूर्ति देंगे, और भारत सकारात्मक रूप लिए हुआ है। इसका पहल नेपाल सरकार नहीं कर रही है। हमारे माननीय लोग, हमारे मंत्री लोगों के पास हमारी गुहार है, हम लोगों के पीड़ित के ओर से जा चुका है।
अनसन थालेको आठौं दिनसम्म पनि सम्बन्धित पक्षको व्यवस्था कायमै रहेकोले आगामी चरणको आन्दोलन अन्तर्गत सिंहदरबार हुँदै भारतको नयाँ दिल्लीसम्म पुग्ने समितिले चेतावनी समेत दिएको छ।
हामी सङ्घर्षमा छौँ। सङ्घर्षमा केही सुनवाई नभएमा हामी एउटा यो वार्ता टोली गठन गरेर काठमाडौँ जान्छु। त्यहाँबाट उहाँ पनि सुन्दैन भने हामी डाइरेक्ट दिल्ली गएर सम्माननीय प्रधानमन्त्री, भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग गुहार गरेर हामी के भन्छ भिख मागेर लौटेर घर आउँछ। उसले गरिबको अहिले मसिहा बनेको छ, गरिबको किन चाहिँ भगवान बनेको छ। हामीलाई किन चाहिँ अहिले यहाँ नेपालमा बस्दाखेरि पनि सबै पत्र पत्रिकाबाट हेरिराखेको छु कि वास्तविक गरिबको लागि मोदीजी भगवान हुनु भएको छ भने मलाई पनि आत्मविश्वास छ कि उहाँ गएपछि उसले मेरो किन चाहिँ हामीहरूको दुख पीडित उसले किन चाहिँ हेरेर हाम्रो समस्या हल गरिदिनेछ, विश्वास छौँ हामी।
विक्रम सम्वत 2011 साल वैशाख 12 गते नेपाल र भारत सरकार बीच भएको कोशी सम्झौता अनुसार नदीले कटान र डुबान भएका जग्गाको मुआब्जा भारत पक्षले दिनुपर्ने हुन्छ। हालसम्म कटान र डुबान भएका 56,311 कट्ठा नधुर जग्गाको क्षतिपूर्ति भारतले उपलब्ध नगराउँदा उनीहरू आन्दोलित भएका हुन्। भिओपी टुडे कृपया सब्सक्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला।